एज अ लयरका रूपमा तपाईँले त्यो प्रश्न मलाई सोधिरहनु भयो भने लोख्ने मानिस चाहिँ रजस्वला भएको रूपमा मैले बुझेको छु। तपाईँले यो मुलुकमा अलि ठुलो हैसियत प्राप्त गरेका चाहिँ कुनै सञ्चार माध्यमलाई तपाईँले बिम्ब गर्नुभयो भने भन्नु उल्लेख गर्नुभयो, जुन उल्लेख गर्नुभयो भने तिनीहरू वास्तवमै नेपालीको भित्र चित्र चाहिँ यस्ता के अरे सञ्चार र सम्प्रेषण गर्दैन। तिनीहरू कसैको निर्देशित, उनीहरू बरु सत्ता चलाउँछन्, सत्ता चलाउने प्रयास गर्छन्। अनि हरेक मान्छेले आफ्नो स्वतन्त्रता, जो संचारको स्वतन्त्रता छ, संचारको निर्भीकता छ, संचारको सक्षमता छ, संचारको सम्प्रेषणता छ, यसको हैसियतमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले संसारका केही निरङ्कुश तानाशाहको जीवनी पढेको छु क्या, जस्तो तपाईँको लेनिनको जीवनी पढेको छु, क्रुसेभको जीवनी पढेको छु, त्यसपछि तपाईँको चाहिँ नि चाउचेस्कुको जीवनी पढेको छु, त्यसपछि गएर पोलपोटको जीवनी पढेको छु, त्यसपछि गएर के अरे नेपोलियन बोनापार्टको जीवनी पढेको छु। यी सबै तानाशाह, फ्रान्सिस फ्रान्कोको जीवनी पढेको छु, ओलिभर क्रम्बलको जीवनी पढेको छु। उनीहरूका अभिव्यक्ति र फर्चुनेटली अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति मिल्न मिल्न खोज्छ।
डाक्टर महेन्द्र जङ शाह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ पेसाले वकिल पनि हुनुहुन्छ। सर्वोच्च अदालतमा जो घटना घट्यो नि रेशम चौधरीको सन्दर्भमा महिमान सिंह विष्ट, त्यो घटनालाई अदालतले अथवा तपाईँ एउटा व्यवसायी होइन, कानुन व्यवसायी भएको नाताले कस्तो रूपमा हेरिराखेको छ यो समाजले त्यो घटनालाई?
होइन, मैले व्यक्तिगत रूपमा हेर्दा त यसलाई त्यति ठुलो घटनाका रूपमा हेरिनँ। यसलाई चाहिँ नि एउटा जुडिसियल प्रोसेसको एउटा ह्युमेन इररका रूपमा त्यसलाई देख्दछु। एक as a human being, as a तपाईँले प्रोफेसनलिजमका कन्टेस्टबाट हेर्नुभयो भने वास्तवमै यो के हो भन्नुहुन्छ भने लोख्ने मान्छे चाहिँ रजस्वला भएको हो। यसलाई मैले त्यो जस्तो एउटा पदोस्थापन छ, एउटा प्रणाली छ, एउटा पद्धति छ, एउटा विधि छ, यी सबै क्रियाहरूको लाई चाहिँ क्रियाहरू जुन भई छन्, तपाईँले जुन पात्रको नाम भन्नुभयो यो as a professional, as a लयरका रूपमा तपाईँले त्यो प्रश्न मलाई सोधिरहनु भयो भने लोख्ने मानिस चाहिँ रजस्वला भएको रूपमा मैले बुझेको छु।
यो जो व्यक्तिले यो अनधिकृत पत्र सार्वजनिक गरे नि,
यसको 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 कन्टेस्ट चाहिँ के हो भन्नुहुन्छ भने यसलाई त्यो सर्वोच्च अदालतको विषयमा मात्रै सीमित नराख्नुहोस्। यो
मैले जोड्न खोजेको कुरा नि,
इन टोटालिटीमा मैले यहाँलाई निवेदन के गर्न खोजेको भने हामी आज त्यो प्रणालीमा छौँ है, त्यो प्रणालीको एउटा बिम्ब हो त्यो,
यसले सर्वोच्च अदालतलाई हान्छ या ब्युरोक्रेसीलाई, कसलाई?
होइन। यसले सर्वोच्च अदालतलाई होइन, एउटा यो सर्वोच्च अदालतलाई मात्रै होइन, यसले एउटा ब्युरोक्रेसीलाई मात्रै होइन, यो एज अ होल प्रणालीलाई हाम्रो संविधानले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको एउटा परिचयको चाहिँ बिम्ब दिन्छ। त्यसकारणले यसले कुनै पार्टिकुलर व्यक्तिलाई चाहिँ के अरे क्षति पुर्याउने, खति पुर्याउने, हानि गर्ने, नोक्सानी गर्ने भन्ने होइन। यसले एज अ होल प्रणालीको एउटा बिम्ब दिन्छ।
त्यो पत्र जसरी प्रहरीले पाउन बित्तिकै त्यसको फर्दर इन्भेस्टिगेसन पनि पुरा नगरेर हुनसक्छ होइन, त्यत्रो कार्यक्रमको बिचमै गएर जसरी नेतालाई उठाएर लग्यो होइन, त्यो घटनाले नेपाल प्रहरी पनि मुछिन्छ कि मुछिँदैन?
होइन, प्रहरीको त प्रसङ्ग नै भएन क्या, प्रहरीको सरोकार भएन, सर्वोच्च अदालतको प्रश्न भएन, त्यसपछि सम्बन्धित व्यक्तिको प्रश्न भएन। एज अ होल सिस्टम कसरी चाहिँ रन गरेको छ त यो मुलुकमा, त्यो
के त्यो जस्तो सिस्टम एउटा
सिस्टम रन गर्ने इलिमेन्ट छ नि, इलिमेन्टहरू
जस्तो एउटा एकजना सङ्घका व्यक्तिको सनक भन्ने सञ्चार माध्यमहरू राष्ट्रिय मिडियाले छापे, त्यो व्यक्तिको सनक मात्रै हो कि यसले पुरै तपाईँले जसरी सिस्टम भन्नुभयो होइन, सिस्टमसँग चाहिँ कसरी जोडिन्छ त्यो पनि अलिक प्रश्न पारिदिनुहोस् न।
होइन, त्यो त्यहाँसम्म आइपुग्नका लागि त्यो ढङ्गको पत्र तयार गर्नका लागि, त्यो पत्रलाई पत्राचार गर्नका लागि, त्यो पत्राचारलाई कार्यान्वयन गर्नका लागि र त्यसलाई रोकथाम गर्नका लागि जुन क्रियाहरू चाहिँ प्रयोग के अरे प्रयोग अथवा उपभोग भयो नि, त्यो एज अ होलमा मैले हेरेँ यसलाई, मलाई एउटा पार्टिकुलर नेपाल प्रहरीको योग्यता अयोग्यताका प्रश्नका सन्दर्भमा चर्चा गरिनँ। किन गरिनँ भन्दाखेरि एउटा चाहिँ राज्यको चाहिँ एउटा अङ्ग, त्यो अङ्गबाट चाहिँ के अरे सम्प्रेषण भएको पत्रका विषयमा प्रहरीले त्यहाँ क्वेसन उठाउनु पर्ने अवस्था, आवश्यकता, औचित्यता त्यसको विषयमा पनि सम्बन्धित निकायले विचार गर्यो होला। तर यस कारणले यसर्थ यसलाई यति मात्रैमा केमा बुझौँ भने यो प्रणालीको बिम्ब हो, यो अयोग्यताको बिम्ब हो, यो चाहिँ असक्षमताको बिम्ब हो, यो चाहिँ निरक्षरताको बिम्ब हो। त्यस कारणले मैले अघि सुरुमा एउटा वाक्य भने नि, यो चाहिँ गणतान्त्रिक शासन व्यवस्थामा एउटा पुरुष व्यक्ति रजस्वला भएको अवस्था चाहिँ हो।
राष्ट्रिय स्तरको मिडियाले, मैले फेरि दोहोऱ्याएँ, एकजना सन्कीको भन्ने एउटा समाचार होइन सार्वजनिक हुँदै गर्दा तपाईँले पुरा प्रणालीलाई दोष लगाउनु भयो। त्यो एउटा अनधिकृत पत्रले पुरै प्रणाली जस्तो राज्य व्यवस्था पनि हुनसक्छ होइन, त्यो सबैलाई कसरी जोड्छ कि
होइन, हामी यसो हुन्छ नि, तपाईँ हामी एउटा नेपालीको परिचय हौँ के। तपाईँका व्यक्तिगत आचरणका विषयहरू तपाईँ यदि सार्वजनिक हुनुभयो भने, सार्वजनिक हुनु नितान्त व्यक्तिगत गर्ने विषयले खासै अर्थ राख्दैन। तर तपाईँ as a citizen of this state भएर तपाईँको उपस्थिति सार्वजनिक रूपमा हुन्छ भने तपाईँ आम नेपालीको एउटा बिम्ब हो। राज्यको कुनै निकायमा, राज्यको त्यो निकायमा भनौँ न, त्यो निकायमा जस्तो उदाहरणका रूपमा मैले तपाईँलाई दिएँ, मुलुकको प्रधानमन्त्री चाइनामा बीआरआई सम्झौता गर्ने प्रयोजनका लागि गइसकेपछि, परराष्ट्र मन्त्री पनि त्यहाँ गइसकेपछि उहाँहरूले के माग्नुभयो भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा यो चाहियो भनेर भन्नुभयो होइन। तर त्यसले अन्तर्राष्ट्रिय जगतमा के बिम्ब गर्यो, के बिम्ब गर्यो त्यसले? नेपालीहरू कस्तो हुँदो रहेछ अथवा यो पदस्थापनमा बसेको व्यक्ति यो हैसियतको हुँदो रहेछ भन्ने एउटा त्यो प्रकृतिको बिम्ब राख्दछ। त्यस कारणले अनि अर्को विषय तपाईँले के भन्नुभयो भने एउटा राष्ट्रिय पत्र के अरे सञ्चार माध्यमका विषयमा तपाईँले चर्चा गर्नुभयो।
सञ्चार माध्यम?
वास्तवमा तपाईँहरू मात्रै सत्यको जगमा हुनुहुन्छ। तपाईँले यो मुलुकमा अलि ठुलो हैसियत प्राप्त गरेका चाहिँ कुनै सञ्चार माध्यमलाई तपाईँले बिम्ब गर्नुभयो भने भन्नु उल्लेख गर्नुभयो, जुन उल्लेख गर्नुभयो भने तिनीहरू वास्तवमै नेपालीको भित्र चित्र चाहिँ के अरे सञ्चार र सम्प्रेषण गर्दैन। तिनीहरू कसैको निर्देशित, उनीहरू बरु सत्ता चलाउँछन्, सत्ता चलाउने प्रयास गर्छन्। अनि हरेक मान्छेले आफ्नो स्वतन्त्रता, जो सञ्चारको स्वतन्त्रता छ, सञ्चारको निर्भीकता छ, सञ्चारको सक्षमता छ, सञ्चारको सम्प्रेषणता छ, यसको हैसियतमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यस कारणले तपाईँले त्यो एउटा माथिल्लो निकायको जुन के अरे सञ्चार माध्यम भन्नुभयो, वास्तवमा त्योभन्दा तपाईँहरूको डिग्निटी धेरै माथि छ, तपाईँहरूको सार्वभौम सत्ता धेरै माथि छ, तपाईँहरूको स्वतन्त्रता, निर्भीकता, सक्षमता, काबिलता, प्रबलता त्यो तपाईँले जुन भनिराखेका चाहिँ हामीले देख्दाखेरि जे देखिन्छ नि त्योभन्दा तपाईँहरूले धेरै माथि हुन्छ। त्यस कारणले म त्यस्तो गरेको विषयमा त्यति धेरै आफू विश्वास पनि हुँदैन र दिलचस्पी पनि दिन्न।
अब विष्टज्यूको जो अनधिकृत पत्र छ नि, त्यो पत्र साँच्चै उहाँको सनकबाट मात्रै आएको हो कि उहाँलाई दबाब प्रभाव के?
त्यस कारणले धेरै चिज छन्। मैले त्यस कारण विस्तृतमा हेरेँ नि, विस्तृतमा भनेर मैले भन्दाखेरि प्रणालीको विषयमा चर्चा गरेँ नि, त्यस कारणले त्यहाँ धेरै चिजहरू छन्। त्यो विषय चाहिँ कहाँबाट स्पष्ट हुन्छ भने त्यो चाहिँ कसैले गठन गरिदिएको आयोगबाट मात्र होइन, यसमा निष्पक्ष रूपमा चाहिँ नागरिकबाट गठन भएको आयोग गठन भयो भने त्यसको वस्तु तथ्य के हो त्यो विषय चाहिँ बल्ल बाहिर प्रकाश। अहिले त के पनि भयो भन्नुहुन्छ भने, के पनि स्थापित भएको छ भने अब राज्यबाट गठन हुने कुनै पनि आयोग र नियोगको औचित्यता, के अरे औचित्यता, निष्पक्षता, सक्षमता त्यो स्थापित हुन सक्दैन, सकेन। आम जनतामा त्यो विश्वास छैन अहिले। त्यो मात्र होइन, अहिले के भयो भन्नुहुन्छ भने हामीले त्यस कारण एउटा शब्द भन्यौँ कि एउटा के शब्द भनेका छौँ भने आजको राज्य प्रणाली टपरीवादी राज्य प्रणाली छ, यसका हरेक हरकतहरू नक्कली छन्, नक्कली छन्। त्यस कारणले टपरीवादी राज्य व्यवस्थाले स्थापित गरेका कुनै पनि निकायमा चाहिँ के छ भन्नुहुन्छ भने सत्य भन्ने खोजेर पाइँदैन।
अब जस्तो तपाईँले उहाँलाई सन्की चाहिँ मान्नु भएन, यसको अर्थ यो जस्तो दबाब उहाँलाई पर्यो नि, त्यो अनधिकृत पत्र लेख्ने पठाउनु पर्ने प्रहरी समक्ष होइन, त्यो रेशम चौधरी, सिके राउत यी दुईजनाको पार्टी एकता हुँदै थियो होइन, यो उहाँलाई दबाब चाहिँ सर्वोच्च अदालतबाट आएको होला कि माथिल्लो निकाय?
होइन, मैले भने नि यसमा त राज्यका सबै निकायहरू चाहिँ के छन् भने संलग्न छन् क्या। त्यस कारणले मैले यो प्रणालीको बिम्ब हो, यो प्रणालीको बिम्बको सत्य तथ्य बाहिर ल्याउने विषय चाहिँ नागरिक आयोग मात्रै सक्षम छ, त्योभन्दा बाहेक अरू विषय छैन भन्ने मेरो कन्क्लुजन हो कि।
अब जस्तो यी दुई पार्टीहरूको एकता हुँदाखेरि खतरा चाहिँ के छ? यी
होइन, यसो छ हेर्नुहोस्, यो त के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ विशेष गरिकन अब ती दुईटा पनि पोलिटिकल पार्टी हुनु होइनन्, त्यसमा पनि प्रश्न छ।
कसलाई खतरा?
राजनीतिक शास्त्रीय दृष्टिकोणबाट हेर्ने भने तिनीहरू दुइटै पार्टी होइन। राजनीतिक शास्त्रीय दृष्टिकोणबाट एउटा राजनीतिक दलको हिसाबबाट तपाईँहरूले तिनीहरूलाई हेर्नुभयो भने तिनीहरू दुइटै पोलिटिकल पार्टी होइन। रमेश चौधरीजी एउटा वर्गलाई, रेशम चौधरी चाहिँ एउटा वर्गलाई प्रतिनिधित्व गर्ने प्रयोजनार्थ स्थापित भएको, अर्को एउटा कुनै एउटा क्षेत्रको बिम्ब दिने किसिमले उहाँ त यतिसम्मको चाहिँ नि राष्ट्रघाती मान्छेका रूपमा परिचित हुनुहुन्छ जो सीके रावजी यो मुलुकबाट तराई छुट्याउनुपर्छ अथवा यो भूभाग छुट्याउनुपर्छ भन्ने त्यो हैसियत राखे, त्यो योग्यताको र त्यो राष्ट्रघातको त्यो योग्यता बोकेको मान्छे हो।
रेशम चौधरी
इनफ्याक्ट नेपालको संविधान अनुसार, नेपालका कानुन अनुसार तिनीहरू दुइटै पोलिटिकल पार्टी होइनन्, मानिँदैन। र उनका क्रियाकलापले पनि पोलिटिकल पार्टीको शासकीय योग्यता राख्ने क्षमताको उहाँको प्रदर्शन जुन प्रस्तुति छ त्यो प्रस्तुतिले पनि त्यसलाई पुष्टि गर्दैन। म as a student of political science म तिनीहरूलाई रिकग्नाइज गर्दिनँ पोलिटिकल पार्टीका रूपमा। तर तपाईँले जुन आशयले प्रश्न गर्नुभयो नि, त्यो आशयले प्रश्न गर्दाखेरि त्यसको क्षति भनेको के हो, कसलाई हुन्छ भन्नुहुन्छ? त्यसको क्षति भनेको कसलाई हुन्छ भने अपराधतन्त्रीलाई हुन्छ, टपरीवादीहरूलाई हुन्छ, रसमुल्लावादीहरूलाई हुन्छ, ठगमुल्लावादीहरूलाई हुन्छ, भुइँफुट्टावादीहरूलाई हुन्छ, जसले प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा आजसम्म लुटीबुटी खाएका छन्, हो तिनीहरूलाई क्षति हुन्छ। त्यस कारणले कसै कसैले तिनीहरूलाई हुने क्षतिका आधारमा त्यहाँ हुने पार्टी एकीकरणलाई जोडेर यो पत्रचारको विषयलाई जोडेर पनि हेर्ने गरेका पाइन्छन् र त्यस कन्टेक्स्टमा यहाँले प्रश्न गरेको पनि म त्यो अर्थमा बुझ्दछु। तर हो के चाहिँ भने इनफ्याक्ट पोलिटिकल पार्टी होइनन्। त्यसले मैले अघि भने जो टपरीवादीहरू छन् यो राज्य व्यवस्थामा, यी टपरीवादीहरूलाई चाहिँ त्यसको क्षति हुन्छ।
कसरी हुन्छ?
होइन, दुईवटा पर्ने त शक्ति बन्यो नि त।
कति ठुलो शक्ति छ, कति असर पार्छ?
यो त होइन, असर के पार्छ भने असर थोरै हुन्छ। अनि फेरि अहिले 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 एउटा के आम नेपालीमा एउटा के चेतना स्थापित भएको छ भने काङ्ग्रेस, एमाले र माओवादीहरू यिनीहरू साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल हुन्, यी भुइँफुट्टावादी हुन्, यी ठगमुल्लावादी हुन्, यी कण्ठमुल्लावादी हुन्, यी रसमुल्लावादी हुन्, यिनीहरू पेट प्रणालीका कलोवादीहरू हुन्, पेट प्रणालीका कलोवादीहरू हुन्। यी कलोवादीहरूबाट मुलुकको हित गर्दैन भन्ने आम जनतामा चाहिँ चेतनाको सबैभन्दा माथिल्लो स्तरमा त्यो बिम्ब बोकेर बसिराखेको अवस्था त्यो किसिमको छ। र अहिले तपाईँले जुन व्यक्तिहरूको नामाङ्कन गर्नुभएको छ ती व्यक्तिहरूको शासकीय योग्यताको परीक्षण नेपाली जनताले गर्न पाएको अवस्था छैन, र एउटा निश्चित समुदाय र एउटा निश्चित भूभागमा एउटा कुनै न कुनै प्रकारको चाहिँ अस्तित्व स्थापित गरेका अस्तित्व स्थापित गरेका एउटा समूहको रूपमा यी दुईवटालाई चाहिँ लिन सकिन्छ। त्यस कारणले के देखिन्छ भन्नुहुन्छ भने त्यो क्षेत्रमा र त्यो समुदायमा यिनको प्रभाव केही मात्रामा बढ्न सक्छ। अर्थात् के अरे तपाईँको चाहिँ नि दुईजना मिल्यो भने 111 हुन्छ भन्छन् क्या, दुईजना मिल्यो भने 11 हुन्छ भन्छन्, एउटा मिल्यो भने एक्लै हुन्छ, दुईटा मिल्यो भने 11 हुन्छ, तिनवटा मिल्यो भने 111 हुन्छ, चारवटा मिल्यो भने 1111 हुन्छ भन्ने अर्थबाट बुझिन्छ के अरे राजनीतिक शास्त्रीय दृष्टिकोणमा म्याथमेटिकको प्रयोग गर्दाखेरि।
अब सत्ताले त्यति पछिको सोच राखेर यति ठुलो घटना घटाएको होला त?
त्यसकारण होइन, हो होइन होइन, यसो अनुमान गर्ने अवस्था चाहिँ विद्यमान छ कि अनुमान गर्ने अवस्था चाहिँ जस्तो रवि लामिछानेकै विषयका प्रकरणको हेरौँ न, एकचोटि हेरौँ न। रवि लामिछाने मात्रै त्यस्तो व्यक्ति होला जो व्यक्तिले चाहिँ सारा सहकारी ध्वस्त बनाउने रवि लामिछाने मात्रै हो त? यहाँ त धनराज गुरुङहरू पनि छन् नि, लेखा समितिको सभापतिको श्रीमती पनि छन्, नेपाली काङ्ग्रेसका सांसदहरू छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसदै एउटा सांसद पनि रवि लामिछाने मात्र यस्तो प्राणी हो जसले सहकारी देख्नै नसक्ने भन्ने होइन नि। तर के अरे यो पोलिटिकल पार्टीको चाहिँ सेन्टर अफ ग्राभिटीमा को पर्यो भन्दा रवि लामिछाने पर्यो। हो, त्यो तथ्यले के स्थापित गर्छ भने ए त्यो पनि हुनसक्छ है भन्ने जनतामा प्रश्न, आम जनतामा चाहिँ त्यो प्रश्न उठ्ने विषयलाई चाहिँ स्वाभाविक रूपमा हामीले लिनुपर्दछ जस्तो लाग्छ मलाई।
यति ठुलो सर्वोच्च अदालत, प्रशासन, ब्युरोक्रेसी, त्यसपछि नेपाल प्रहरी, यो तीन तीनवटा संस्था यसरी एक प्रकारले इमान बेचेको भनेर जसरी अहिले आलोचना भइरहेको छन्, यति ठुलो आलोचना यति सानो घटनाले होला त?
होइन, तपाईँले त्यसको विषय नै चर्चा नगर्नु। यो मुलुकमा इनफ्याक्ट है तथ्यगत रूपमा के छ यो मुलुकमा भनिदिनु न। एउटा अदालत मात्रै चर्चा, यो मुलुकको प्रधानमन्त्रीले प्रधानमन्त्रीको पदोस्थापनको यो सब पदोस्थापनको हैसियत मेन्टेन गर्नु भएको छ
उहाँको अभिव्यक्तिहरू त
होइन? एज अ होल क्रियाले बिहान उठ्दादेखि बेलुकी सुत्दासम्म अहिलेको बहालवाला प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदोस्थापनको चाहिँ हैसियत निर्वाह गर्नु भएको छ कि छैन? अनि मन्त्रीले हैसियत निर्वाह गरेका छन् कि छैन? अनि कार्यपालिका कहाँ छ? तपाईँले अर्को विषय, तपाईँको चाहिँ नि के अरे संसद, को सांसदले तपाईँ अहिले गएर एकचोटि भोलि गएर अथवा पर्सि गएर बुझ्नुहोस्, कुन सांसदले संसदमा यो कानुन बनाउनु पर्छ मुलुकका निमित्त भनेर चाहिँ नि, मुलुकका निमित्त भनेर चाहिँ नि एउटा सांसदले एउटा ऐन दर्ता गरेको के अरे विधेयक दर्ता गरेको एकचोटि रेकर्ड हेर्नुहोस् न।
न्यायपालिका
अनि त्यसलाई हामीले के भनिराखेका छौँ? संसद भनिराखेका। त्यही कार्यपालिका र त्यही व्यवस्थापिकाको परिचय बोकेको सर्वोच्च अदालत हो। त्यही परिचय, त्यही यही नेपाली समाजको उत्पादन हो। यही नेपाली समाजबाट के अरे तपाईँको चाहिँ नि के अरे स्थापित भएको सर्वोच्च अदालत। दुनियाँमा तपाईँलाई बडो दुःखका साथ भन्छु म तपाईँलाई, अत्यन्तै दुःखका साथ, पब्लिक जस्टिस निषेध गर्ने निषेध गर्ने निषेध गर्ने अदालतमा हाम्रो सर्वोच्च अदालत स्थापित छ। तपाईँले भनौँ दरपिट गरेर दरपिट सदर गर्ने पब्लिक इन्ट्रेस्टका विषयहरू, प्राइभेट जस्टिसको विषयमा चर्चा गरिन, एउटा पक्षले जित्ला एउटा पक्षले हार्ला, तर पब्लिक जस्टिसलाई निषेध गर्ने दरपिट गर्ने परम्परा चाहिँ विकास भएको छ। अनि अर्को विषय तपाईँले भनिदिउँ, यो गणतन्त्र स्थापित भइसकेपछि के हुन्छ भने हरेक मान्छेको एउटा निश्चित अनुशासन हुन्छ, निश्चित मर्यादा हुन्छ। अझ त्यो मामिलामा मात्र होइन, अझ न्यायाधीशहरूको भूमिका अत्यन्त गरिमामय हुन्छ। मैले हेरेँ, अमेरिकाको सर्वोच्च अदालत हेरेको छु, के अरे बेलायतका केही अदालत हेरेको छु, भारतको हेरेको छु, मैले हेरेको छु।
कानुनको अन्तिम व्याख्याता भनेपछि अब बुझिहाल्नु पर्यो होइन।
हेर्दाखेरि अमेरिकाको सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्ने व्यवहार अभियुक्तप्रति उहाँहरू सर भनेर सम्बोधन गर्नुहुन्छ। अहिले तपाईँले यहाँ गएर हेर्नुहोस्, त्यो तपाईँ कुन व्यवहार प्राप्त गर्नुहुन्छ।
जस्तो
तपाईँले अर्को विषय पनि म तपाईँलाई क्लियर गरिदिउँ। तपाईँले 7 दिनसम्म एउटा काम गर्नुहोस्, मैले भनेको बिहान 10 बजे सर्वोच्च अदालतको मुद्दाको पेशी लिस्ट चढ्छ, आउँछ, प्रकाशमा आउँछ, सर्वोच्च अदालतको वेबसाइटमा आउँछ। त्यो वेबसाइटमा तपाईँले 7 दिन हेरेर एकचोटि अत्यन्त गम्भीरताका साथ हेर्नुहोस् र कुन न्यायाधीशकोमा मुद्दामा सबैभन्दा बढी हट्छन् भनेर 7 दिनको एउटा डाटा सार्वजनिक गर्नुहोस् न। त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ हामी कहाँ छौँ, वेयर we are न्यायको कन्टेस्टमा।
प्रधानमन्त्रीले, म यही कुरालाई अलिकता फेरि अझै जोड्छु, एउटा निलो रङ पोतेर एउटा बाघ बनेर आएको थियो, एक झापु दिएपछि त स्याल जस्तै कराउँदै आफ्नो बाटो लाग्यो भन्ने तरिकासम्मको अभिव्यक्ति रवि लामिछाने लक्षित गरेर दिनुभयो होइन। त्यो जो अहिले जनताका आशा लाग्दा वैकल्पिक शक्ति बन्ने खालका यी व्यक्तिहरूलाई निमिटान्न पारेरै काङ्ग्रेस एमाले यी माथि उठ्छन् भन्ने उहाँको स्वभाव छ कि कस्तो छ?
होइन, यो इतिहास हो। यता सुन्नुहोस्, एउटा के देखिन्छ भन्नुहुन्छ भने मैले संसारका केही निरङ्कुश तानाशाहको जीवनी पढेको छु क्या। जस्तो तपाईँको लेनिनको जीवनी पढेको छु, क्रुसेभको जीवनी पढेको छु, त्यसपछि तपाईँको चाहिँ नि चाउचेस्कुको जीवनी पढेको छु, त्यसपछि गएर पोलपोटको जीवनी पढेको छु, त्यसपछि गएर के अरे नेपोलियन बोनापार्टको जीवनी पढेको छु। यी सबै तानाशाह, फ्रान्सिस फ्रान्कोको जीवनी पढेको छु, ओलिभर क्रम्बलको जीवनी पढेको छु। उनीहरूका अभिव्यक्ति र फर्चुनेटली अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति मिल्न मिल्न खोज्छ, तर स्तर कहाँनिर पुग्दैन भन्नुहुन्छ भने परिणाम के हो? तपाईँले एउटा कुरा पनि विचार गरिराख्नु, परिणाम के हो भन्नुहुन्छ भने पृष्ठभूमि जुन उहाँहरूको पृष्ठभूमि छ नि, के पृष्ठभूमि थियो भने मान्छे मार्दा नेता हुन पाइन्छ, जनताको गर्दन रेटेर पैसा असुल उपर गरेपछि त्यसलाई क्रान्ति भनिन्छ, क्रान्ति भनिन्छ। सिक्यो, कसरी सिक्यो हेर्नुहोस्। अनि अर्को विषय पनि भनिदिउँ म तपाईँलाई, प्रभुराम शर्मा जस्ता मान्छे मुलुकको प्रधान सेनापति भए सरकारी कर्मचारीका अघि। नेपाली सेनाका लागि सबैभन्दा पहिलो शर्त भनेको के हो? स्वास्थ्य, शारीरिक रूपमा स्वस्थ हुनु पर्यो। प्रभुराम शर्मा मात्र यो विश्व इतिहासको एउटा त्यस्तो प्रधान सेनापति हो जसले सेना दिवसका दिन राष्ट्रपति उपस्थित भएका दिन स्वास्थ्यका कारणले उपस्थित हुन सकेन। तपाईँहरूले प्रश्न उठाउनु भयो? प्रश्न उठायो कसैले? महामहिम राष्ट्रपतिज्यूले त्यो बारेमा प्रश्न उठाउनु भयो? प्रश्न उठाउनु भयो? अनि शान्ति सेनाका निमित्त खरिद गरिएका एपिसीहरू आज कहाँ छन् भनेर राज्यले त्यो प्रश्न उठायो? होल्डिङ सेन्टर, कोभिडभन्दा पछाडिको होल्डिङ सेन्टर बनेका घर राज्यले अहिलेसम्म कुनै दिन परीक्षण गर्यो? तपाईँले चाहिँ महालेखाको प्रतिवेदन, अहिले महालेखाको सार्वजनिक भएको प्रतिवेदन 2078 सालको, 79 सालको, 80 र 81 सालको प्रतिवेदन हेर्नुहोस्। कल्याणकारी कोषको रकम कति रकमको हिसाब किताब छैन भन्ने त्यो प्रश्न के अरे त्यो प्रतिवेदनमा उल्लेख भएको छ, हेर्नु भएको छ?
यसको सारमा तपाईँले प्रधानमन्त्रीलाई तानाशाही भन्न खोज्नु भएको,
त्यसकारण इन टोटालिटी होइन, इन टोटालिटीमा मैले के निवेदन गर्न खोजेको हो भन्नुहुन्छ भने यो त सरकारै होइन, सरकारको परिभाषाभित्रै पर्दैन।
सेना पनि परेन।
यो गणतान्त्रिक शासन व्यवस्था भनेको यो व्यवस्थै होइन, यो त अपराधतन्त्र हो, भिडतन्त्र हो, यो टपरीवादी राज्य व्यवस्था हो, यो कलोवादी राज्य व्यवस्था हो। अर्को केले पुष्टि गर्यो थाहा छ? दुनियाँमा तपाईँ अहिले गुगल गरेर हेर्नुहोस्, बाबुराम भट्टराई जस्ता मान्छे यो मुलुकको प्रधानमन्त्री भए। के भने भारत गएर सुन्नुहोस् है, मैले भारत गएर के भने टपर हुनु र शासकीय योग्यता स्थापित हुने फरक विषय हो।
उहाँ त टपर हुन् नि एसएलसीका।
कुनै विषयको के अरे एकाडेमिक डिस्कोर्स एउटा सर्टिफिकेट प्राप्त गर्नु र शासकीय योग्यता प्रदर्शन गर्नु भन्नेको विषय फरक विषयहरू।
केपी ओलीसँग सर्टिफिकेट छैन, योग्यता छ त त्यसो भने?
हेर्नुहोस् त, कसले
केपी शर्मा ओलीज्यूसँग,
होइन, प्रकृति त सन्तान त धेरै धेरै थरी थरीका छन् नि, कसैसँग शासकीय योग्यता पनि छैन, शैक्षिक योग्यता पनि छैन।
केपी शर्मा ओली त्यो क्याटेगोरीमा पर्नुभयो।
बाबुराम भट्टराईजीसँग शैक्षिक योग्यता होला र शासकीय अपराधिकता छ।
भारतको कुरा जोड्दै हुनुहुन्थ्यो, के भन्नुभयो उहाँले?
म भन्दैछु, अब हेर्नुहोस् है, अहिले नेपालमा देखिएको जनमत चाहिँ राजाको पक्षमा होइन, श्री तिनहरू, तिनवटा श्री तिनहरूको कारणले त्यो जनमत देखिएको भनेर मेरो देशको विषयलाई भारतमा, फेरि भारतमा कोसँग भने कर्मचारीसँग हृदय गरेको फोटो ऊ आफैले सार्वजनिक गरेको थियो। हेर्नुहोस् त, त्यो दरिद्रता, त्यो निचता, त्यो अयोग्यता। अनि हामी के भन्दैछौँ तपाईँको भन्नुहुन्छ भने अब हामी के भन्दैछौँ? अनि त्यो पृष्ठभूमिको मान्छे के गर्दैछ तपाईँको भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रको विषयमा चाहिँ नि के अरे प्रश्न उठाउने गर्छ। त्यसको नैतिकता, त्यसको पृष्ठभूमि, त्यसको योग्यता, त्यसको क्षमता। यद्यपि यता हेर्नु सुन्नुहोस् है, यसमा म धेरै क्रियाहरूको केपी ओलीको विरोध गर्छु, तर एउटा क्रियाको केपी ओलीको सम्मान गर्छु। एउटा केपी ओलीको के सम्मान गर्छु तपाईँको भने, as a student of law, कानुनको विद्यार्थी भएको कारणले म धेरै चर्चा गरिनँ लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषयमा उहाँले जुन क्रिया गर्नुभयो त्यसका लागि मलाई लाग्छ यो मुलुक कृतज्ञ छ उहाँप्रति। उहाँले हजारौँ लाखौँ अपराध गर्नुभएको छ, त्यो विषयमा के अरे म सार्वजनिक रूपमा व्यक्त गर्छु। तर एउटा विषय
त्यो राम्रो कार्यले उहाँको अपराध कति छेकिन्छ?
कसले
त्यो चुच्चे नक्सा जो सार्वजनिक गर्नुभयो त्यसले उहाँका अपराधहरू कति छोप्छ?
गर्नु होइन, त्यसले अपराध होइन, त्यसले अपराध छोप्ने विषय होइन। त्यसको इन्डिपेन्डेन्ट भ्यालु छ, एउटा स्वतन्त्र भ्यालु छ। उहाँका अपराधहरूको आपराधिक क्रियाको पातकता छ नि, त्यसको छुट्टा छुट्टै हो। राम्रो कामको त्यही ढङ्गको चाहिँ मूल्याङ्कन हुन्छ, आपराधिकताको त्यही ढङ्गको मूल्याङ्कन हुन्छ।
त्यस कारणले यी दुईटा कामलाई एकै ठाउँमा जोडेर एउटाले ओभरल्याप गराएर अर्कालाई चाहिँ क्या तल बनाएर हेरिने विषय होइन यो। तर अर्को विषय म अर्को विषय
प्रधानमन्त्रीले जसरी र सर्वोच्च अदालतको जो गरिमा गुमेको छ नि अन्तमा, यसलाई यो दुईटा कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
कसको गरिमा भएन घुम्ने हो,
दुवैको गरिमा छैन।
गरिमा भएन घुम्छ कि।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।